जेल पठाउनुको मुख्य कारण भनेको राजनीतिक प्रतिशोध अथवा न्यायालयले राजनीतिक दबावलाई थेग्न नसक्नु भन्ने पछिल्लो समय चर्चा पनि उठिरहेछ। कतिपय कानुन विज्ञहरूले यस विषयमा बोली पनि रहेछन्। अब दुर्गा प्रसाईलाई उच्च अदालत जान पनि राज्यले छेकिरहेको छ। उनलाई पेशीको टाइम दिएको छैन भने उनलाई मुद्दा दर्ता गर्न पनि आलटाल गरिराखिएको छ। यस विषयमा प्रसाई समर्थक र प्रसाई नजिकका नेताहरू भन्छन्, दुर्गा प्रसाईलाई कतै न कतै 84 सालसम्म बाहिर आउन नदिने खेल पनि भइरहेको छ, तर उनीलाई जेल राख्ने आधार राज्यसँग छैन। यस विषयमा राजादेखि राप्रपाका कुनै पनि राजसंस्था फर्काउने नेताहरूले दुर्गा प्रसाईको विषयमा बोलेका छैनन्। यदि प्रसाई मात्रै राजावादी आन्दोलनका दोषी हुन् भने लिङ्देनहरू पनि सहभागी भएको, लिङ्देनहरूले पनि ऐक्यबद्धता जनाएको, थापाले ऐक्यबद्धता, 43वटा राजावादी सङ्घ संस्थाहरूले ऐक्यबद्धता जनाएको कार्यक्रममा दुर्गा प्रसाई मात्रै कसरी दोषी भए भन्ने उनीहरू समर्थकको आवाज अथवा प्रश्न छ। यस विषयमा राज्यले र सम्बन्धित निकायले जवाफ दिनुपर्छ। प्रसाई निकट नेताहरूका अनुसार पछिल्लो समय दुर्गा प्रसाईलाई जेल हाल्न महान्यायाधिवक्ता रमेश बडाल नै लागि परेका छन्। बरालले प्रधानमन्त्री केपी ओलीको निर्देशनमा प्रसाईलाई जेल हाल्न अथवा थुनामा राख्न हात धोएर लागेको प्रसाई निकट नेताहरूको आरोप छ।